कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म अफरोज अर्पण। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। तर आजको कार्यक्रम तेह्रौँ साग विशेष गर्दैछौँ। गत मङ्सिर 15 गतेबाट नेपालमा सुरु भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको मङ्गलबार समापन भएको छ। काठमाडौँको दशरथ रङ्गशालामा भव्य समारोहका बीच सागको समापन भएको हो। 324 स्वर्ण पदकका लागि भएको प्रतियोगितामा नेपालले 51वटा स्वर्ण जितेको छ। नेपालले 13औं दक्षिण एसियाली खेलकुद साग सफलतापूर्वक आयोजना गर्यो। सागको अन्तिम दिन मङ्गलबार पुरुष फुटबलमा नेपालले स्वर्ण जित्यो। पुरुष फुटबलमा स्वर्ण जितेसँगै नेपालले स्वर्णमा अर्धशतक पुरा गर्यो। नेपालले कुल 51 स्वर्ण हात पार्यो। साग इतिहासमा नेपालले पहिलो पटक 50 भन्दा बढी स्वर्ण जितेको हो। सागमा कुल 316 स्वर्णका लागि प्रतिस्पर्धा गरिएको थियो। नेपालको तर्फबाट पहिलो स्वर्ण जित्ने खेलाडी एकल कातामा मन्डे काजी श्रेष्ठ भए। मन्डेले एकल काता र टिम काता गरी नेपालका लागि दुईवटा स्वर्ण जिते। नेपालकी जलपरी भनेर चिनिने गौरिका सिंहले 13औं सागमा एक्लैले 4वटा स्वर्ण जितेर इतिहास बनाइन्। उनले 200 metre free style, 400 metre free style, 200 metre back stroke र 100 मिटर फ्री स्टाइलमा गरी 4वटा स्वर्ण जितिन्। एकल पुम्सेमा र टिम पुम्सेमा आयशा शाक्यले दुईवटा स्वर्ण जितिन्। राष्ट्रिय खेलकुद परिषदले 13औं सागमा नेपालले 50वटा स्वर्ण जित्ने दावी गरेको थियो। नेपालका लागि 50औं स्वर्ण बक्सिङतर्फ 60 केजीमा सनिल शाहीले जिते। मङ्गलबार पुरुष फुटबलमा भुटानलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले स्वर्ण सङ्ख्या 51 पुर्यायो। नेपालले 16वटा खेलमा स्वर्ण जितेको छ। नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य गरी जम्मा 206वटा पदक जितेको छ। गत मङ्सिर 15 गतेबाट नेपालमा सुरु 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको मङ्गलबार समापन भएको छ। दशरथ रङ्गशालामा करिब 20,000 दर्शकलाई साक्षी राखेर सागको समापन गरिएको हो।
मङ्सिर 13 गतेबाट नेपालमा सुरु 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको मङ्गलबार समापन भएको छ। दशरथ रङ्गशालामा करिब 20,000 दर्शकलाई साक्षी राखेर साग समापन गरिएको हो। काठमाडौँको दशरथ रङ्गशालामा भव्य समारोहबीच सागको समापन भएको हो। 324 स्वर्ण पदकका लागि भएको स्पर्धामा नेपालले 51 स्वर्ण जितेर दोस्रो स्थानमा रहँदा भारत 171 स्वर्णसहित पहिलो बन्यो। विभिन्न 26 विधामा भएका खेलहरू काठमाडौँ, ललितपुर, पोखरा र जनकपुरमा भएका थिए। पोखरामा 8 विधाका खेल भएका थिए भने कुस्ती जनकपुरमा भएको थियो। बाँकी खेलहरू काठमाडौँ र ललितपुरमा भएका हुन्। नेपालले सागमा जितेको यो नै सर्वाधिक स्वर्ण हो। यसअघि 8औं संस्करणमा 31 स्वर्ण जितेको थियो। पुरुष फुटबलमा नेपालले स्वर्ण जिते पनि महिला फुटबल भने रजतमै सीमित भयो। त्यसैगरी क्रिकेटको दुवै स्पर्धामा नेपाल काँस्यमा चित्त बुझाउन बाध्य भयो। समापन समारोहमा भएको मार्च पासमा 4 स्वर्णको कीर्तिमान बनाएकी गौरिकाले नेपालको झन्डा बोकेकी थिइन् भने नेपालको कला र संस्कृति झल्कने विभिन्न झाँकी प्रस्तुत गरिएका थिए। चौधौं साग पाकिस्तानमा हुने भएको छ। यस्तै चौधौं साग आयोजनाको जिम्मेवारी पाएको पाकिस्तानलाई झन्डा हस्तान्तरण गरिएको छ। नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले पाकिस्तान ओलम्पिक कमिटीका अध्यक्ष सैद आरिफ हेसनलाई चौधौं साग आयोजनाको झन्डा हस्तान्तरण गर्नुभयो।
Has handed over the flag of South Asian Games Council to organizer of the 13th South Asian Games Organizing Committee, IGP Shailendra Khanal, and Director of the event and Chief of the Administrative Department of National Sports Council, Kul Bahadur Thapa. Khanal and Thapa have handed over the flag to President of SAG Executive Council, Ramesh Silwal, Member Secretary of National Sports Council.
दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले आगामी संस्करणको साग आयोजनाको जिम्मेवारी पाकिस्तानलाई दिने निर्णय गरेको छ। सोही अनुसार पाकिस्तानका ओलम्पिक कमिटीका अध्यक्षले साग आयोजनाको झन्डा लिएका हुन्। पाकिस्तानले 6 महिनाभित्र चौधौं सागको मिति तय गर्नेछ।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले सागमा पदक विजेता सम्पूर्ण खेलाडीहरूलाई आज बालुवाटारमा बोलाएर भेट्नुभएको हो। प्रधानमन्त्री ओलीले सागमा स्वर्ण जित्ने खेलाडीलाई 9 लाख, रजत पदक जित्ने खेलाडीलाई 6 लाख, काँस्य पदक जित्ने खेलाडीलाई 4 लाख र एकभन्दा बढी स्वर्ण जित्ने खेलाडीलाई 11 लाख दिने घोषणा गर्नुभएको छ।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारी निवास बालुवाटारबाटै 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सफलतापूर्वक आयोजना गरेकामा सम्बद्ध सबैलाई धन्यवाद दिनुभयो। दक्षिण एसियाली खेलकुदले दक्षिण एसियाली देश र जनताबीच एकता, मित्रता अभिवृद्धि गर्ने भन्दै उहाँले त्यो अपेक्षा यसपटकको सागले सफलतापूर्वक पूरा गरेको बताउनुभयो।
दक्षिण एसियाली गेमको अत्यन्तै ठुलो महत्त्व छ र यो गेम आजैबाट अत्यन्तै सफलतापूर्वक सम्पन्न हुँदैछ। म खुसी व्यक्त गर्न चाहन्छु, भूकम्पबाट ध्वस्त भएका संरचनाहरू तयार गरेर खेल आयोजना गर्न सफलता मिलेको छ।
आयोजक देशका खेलाडीका रूपमा नेपाली खेलाडीले अनुशासित मैत्रीभाव र उत्कृष्ट प्रदर्शन गरेकामा प्रधानमन्त्रीले धन्यवाद दिनुभएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले साग समापनका अवसरमा मन्तव्य दिँदै प्रधानमन्त्री ओलीले खेलाडीहरूलाई बालुवाटार बोलाएको जानकारी गराउनुभयो।
तपाईहरूको सम्मानमा सम्माननीय प्रधानमन्त्रीज्यूले भोलि तपाईहरूको सम्मानमा बालुवाटारमा आमन्त्रण गर्नुभएको छ। विजयी खेलाडी साथीहरूलाई, कोचलाई र सम्पूर्ण सङ्घका साथीहरूलाई उहाँले आमन्त्रण गर्नुभएको छ। भोलिको दिन प्रधानमन्त्रीज्यूले सबै खेलाडीहरूसँग खुसीको साथसाथ गर्नुहुनेछ। आकर्षक प्याकेजको समेत घोषणा गर्न गइरहनु भएको छ।
प्रधानमन्त्री ओलीले खेलाडीहरूमा सागमा पदक जित्ने खेलाडीलाई पुरस्कार घोषणा गर्ने तयारी गर्नुभएको छ।
गत मङ्सिर 15 गतेबाट नेपालमा सुरु भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको उद्घाटन र समापन समारोह भव्य बनाइएको थियो। समारोहमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, गायक र विभिन्न विद्यालयका विद्यार्थीहरूले आफ्नो कला संस्कृति प्रस्तुत गरेका थिए। गत मङ्सिर 15 गतेबाट नेपालमा सुरु भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको उद्घाटन समारोह भव्य बनाइएको थियो। राष्ट्रप्रमुख विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा आयोजना भएको उद्घाटन समारोह एकदम भव्य बनाइएको थियो। देशभरि घुमाइएको सागको टर्च लाइटलाई रङ्गशाला प्रवेश गराएसँगै 13औं सागमा सहभागी राष्ट्रहरूको खेलाडी अधिकारी सहितको र्याली निकालिएको थियो। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको तर्फबाट विभिन्न कला संस्कृति प्रस्तुत गरिएको थियो। विभिन्न स्कुलका विद्यार्थीहरूले पनि आफ्नो कला कौशल प्रस्तुत गरेका थिए। मंगलबार दशरथ रङ्गशालामा करिब 20,000 दर्शकलाई साक्षी राखेर सागको समापन गरिएको हो। पुरुष फुटबलमा नेपालले भुटानलाई 2-1 गोल अन्तरले पराजित गरेसँगै उत्साहित दर्शक, खेलाडी र खेल पदाधिकारीहरूले खुसी साटासाट गरेका थिए। नेपालको इतिहासमा पहिलो पटक आकाशमा ड्रोन उडाएर विभिन्न आकृति बनाएर सागको समापन भव्य बनाइएको थियो।
प्रस्तुत गरिरहँदा अग्रपन्क्तिमा हामी देख्न सक्छौँ कुदो कैदो खेलका दुई पटकका विश्व च्याम्पियन केदारमान स्थापित। कुदो कैदोका दुई पटकका विश्व च्याम्पियन केदारमान स्थापित हाल नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
Ladies and gentlemen, presenting you Map of Nepal.
150 भन्दा बढी ड्रोनहरू यहाँहरूको माझ हामी सम्भवतः पहिलोपल्ट प्रत्यक्ष आत्मसात गरिरहेका छौँ यो दृश्यलाई। नेपालको राष्ट्रिय झन्डा, दक्षिण एसियाली खेलको 2019 को म्यास्कट।
The official mascot of the 13th South Asian Games, the Black Buck. Drone performance is awaiting for you all. Please be patient.
Nepali खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजको लागि यति नै। हामी सञ्चारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।